हेर्ने अब सुरु भयो। भिएक्सटीसँग रिउल अथवा उलगत काथा भनेको छ। यो भनेको के रहेछ? ला जस्तो छ भनेको। यो भिएक्सटीसँग रिउल अथवा उल जोडेपछि फ्युचर जनाउने हो नि त होइन? ने अथवा नेवाला, अब पछि हुनेवाला भन्ने अर्थमा आउने हो। त्यही भएर चाहिँ भिएक्ससँग रिउल अथवा उलगत काथा भनेको यस्तो होला जस्तो छ अथवा यस्तो हुनेवाला जस्तो छ, यस्तो हुने जस्तो छ भन्नु पऱ्यो, तर पछि हुने जस्तो भन्ने अर्थमा हो है। र भविष्यमा हुने कुराको अनुमान गरेर भन्ने अवस्थामा यो प्रयोग गरिन्छ भन्छ। पछि यस्तो होला जस्तो छ भन्ने बेलामा प्रयोग गर्ने। भिएक्सीसँग रिउल अथवा उलगत काथा ला जस्तो भने फाच्छिम छ भने के गर्ने? उलगत काथा गर्ने। फाच्छिम छैन भने रिउलगत काथा गर्ने। ल अब ल फाच्छिम छ भने त ललाई हटाउनु परेन, रिउलगत काथा नै जोड्ने भइहाल्यो। ल हिजो पढेको थियो हामीले भिएक्सीसँग नुनगत काथा भनेको के रहेछ? नुनगत काथा भनेको चाहिँ ने अथवा ई रहेको जस्तो छ भन्ने होइन? ने अथवा ई रहेको जस्तो छ, योले प्रेजेन्ट जनाउने भयो नि होइन? अहिले यस्तो काम भइरहेको जस्तो छ भन्ने। अनि भिएक्सीसँग न्यून अथवा उन, भिएक्सीसँग न्यून अथवा उनगत काथा भन्यो भने के हुन्छ? एको जस्तो छ। न्यून अथवा उन जोडेपछि पास्ट जनाउने हो नि होइन? एको जस्तो छ भन्ने, यस्तो भएको जस्तो छ भन्ने यसले पास्ट जनायो। एको एकाएकी भनेको पास्ट भयो। अब यही भिएक्ससँग रिल अथवा उलगत काथा भनेको नेवाला जस्तो छ अथवा ला जस्तो छ भन्ने फ्युचर जनायो। यही कुरा भयो। अनि एडजेक्टिभसँग चाहिँ के जोड्ने भनेपछि एडजेक्टिभसँग पनि न्यून अथवा उनगत काथा नै जोड्ने। विशेषणसँग पनि न्यून अथवा उनगत काथा नै जोड्ने। जस्तो फिसादा भनेको त फिसादा क्वालिटी भएको हो नि होइन? फिसादालाई महँगो हुनुलाई चाहिँ फिसानगत काथा, महँगो छ जस्तो छ भन्नु पऱ्यो नि होइन? फिसा भनेको भवेलिनी भयो, त्यही भएर न फिसानगत काथा भन्यो भने के हुन्छ? महँगो छ जस्तो छ भएन त? अनि महँगो जस्तो छ भन्ने नि हो। एडजेक्टिभसँग पनि न्यून अथवा उनगत काथै जोड्ने, अनि क्रियालाई पनि पास्ट बनाउँदाखेरि पनि न्यून अथवा उनगत काथा नै जोड्ने। यो कुरो हिजो भयो। अब उदाहरण हेर्नु यहाँनिर आज के छ? रिल अथवा उलगत काथा छ। ओनुल फामे नुनी ओलगत काथा भन्छ। के भनेको ल यो?
आज राति
ओनुल फामे नुनी ओलगत काथा आज राति हिउँ आउला जस्तो छ।
पानी आउला जस्तो छ, आउला जस्तो छ।
ओदा आउनु ल अथवा उलगत काथा ला जस्तो छ, आउला जस्तो छ। फ्युचर भयो नि होइन? वेसाए इरी मानास कम्पनीमा काम धेरै भएर यागुनुल हालगत काथा अरे। यागुन भनेको के हो?
Over duty.
Over टाइमको ड्युटी। ड्युटीको टाइम सकिसकेपछि थप काम गर्ने, तर राति 10 बजीभन्दा अगाडि, 10 बजीभन्दा अगाडि गर्नेलाई चाहिँ यागुन भन्ने है। जस्तो 9 बजेदेखि 6 बजेसम्म तपाईँको ड्युटी छ हो, 9देखि 6सम्म ड्युटी छ, यो ड्युटीकै टाइम भइहाल्यो। अब 6 बजेभन्दा पछाडि काम बढी भएर गर्नै पऱ्यो भने 6 बजेभन्दा पछाडि तपाईँले 1 घन्टा गर्नुभयो भने 7 बजीसम्म गरे पनि भयो, 8 बजीसम्म, 9 बजेसम्म, 10 बजीसम्म, यो 4 घन्टा गर्न नि पाइयो, 1 घन्टा 2 घन्टा 3 घन्टा जति गरे नि पाइयो। जस 10 बजेसम्म मात्रै हो, यो 6 बजेदेखि 10 बजेसम्म मात्रै हो। यो गरेको चाहिँ ओभर टाइम पनि हो, तर यसमा चाहिँ टाइम हुन्छ क्या, 6 बजीदेखि 10 बजीसम्म गऱ्यो भने यागुन। अनि ओभर टाइम त अर्को यन्जान पनि ओभर टाइम भयो होइन, यन्जान पनि ओभर टाइम भयो। त्यो यन्जान ओभर टाइम चाहिँ कस्तो हो भनेदेखि यो 6देखि 10 पनि गर्न पाइयो, त्यसमा चाहिँ समय निश्चित हुँदैन कि, यसमा चाहिँ समयले हेर्ने हो यागुनलाई चाहिँ होइन, त्यसलाई चाहिँ समयले हेर्ने होइन। 6देखि 10 बजीसम्म ओभर टाइम गर्न पनि पाइयो। बिदाको दिनमा गरेको ओभर टाइमलाई पनि भन्छ यन्जान अथवा छानब भन्छ होइन, छानब भनेको ओटी ओभर टाइम। अब यो यन्जान अथवा छानब पनि ओभर टाइम, यागुन पनि ओभर टाइम। फरक के भन्दाखेरि यागुन चाहिँ बेलुका 6 बजे पछाडि 10 बजीभित्र गरेको ओभर टाइमलाई मात्रै भन्ने, यन्जान अथवा छानब चाहिँ बिदाको दिनमा गरेको ओभर टाइम, बिहान गरेको ओभर टाइम, बेलुका गरेको ओभर टाइम, जतिखेर पनि 8 घन्टाभन्दा बढी काम गर्यो भने त्यसलाई यन्जान अथवा छानब भन्ने। यसमा समयको मतलब छैन यसमा, तर यसमा चाहिँ समयको मतलब छ, यति फरक छ है। यागुनुल हालगत काथायो भन्छ। कम्पनीमा काम धेरै भएर आज ओभर टाइम गर्नुपर्ने जस्तो छ अथवा गर्नु पर्ला।
जस्तो छ। नेइल छुमारिमिदा भन्छ। भोलि के हो? सप्तान्त हो, विकेन्ड हो।
विकेन्ड।
खुरनिका त्यसकारण छिबेस सुइलगतका थायो घरमै आराम गर्छु जस्तो छ।
그러니까
ओनुल छिन्गुआगो इल आलगतका थायो भन्छ। के भनेको यो? आज साथीसँग इल आलगतका थायो काम गर्नु पर्ला जस्तो छ। आज साथीसँगै काम गर्नु पर्ला जस्तो छ। नेइल छन्यगे भोलि साँझ साजाङनिमके साउजीलाई होइसिकुल हालगतका थायो।
외식을
साजाङनिमके साउजीले भने पनि भयो। भोलि साँझ चाहिँ साउजीले चाहिँ होइसिकुल हालगतका थायो कम्पनीको पार्टी गर्नुहुन्छ जस्तो छ भनेको है। ल यो चाहिँ बुझिहाल्नु, गाह्रो छैन, यो व्याकरण सजिलै छ ल अरूसँग तुलना गर्दा। अब यहाँ गित्ते मुन्ने छ, यो अलिकति ध्यान दिएर हेर्नु। गित्ते मुन्ने है, भिएसटीसँग गित्ते मुन्ने एकोले अथवा एको कारणले भन्ने। अनि नाउनसँग जोड्ने हो भने चाहिँ ते मुन्ने मात्रै जोड्ने, गित्ते मुन्ने जोड्नु पर्दैन हो। यो चाहिँ को कारणले अथवा एकोले एको कारणले अथवा ले गर्दा यस्तो भने पनि भयो। ले गर्दा कारण जनाउने वाक्य त हो नि है। ल अब यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ यो कारण जनाउने वाक्य हो। ल ल यो चाहिँ के हो? कारण जनाउने वाक्य हो, तर पछाडिको रिजल्ट हेर्नु है।
पहिलो वाक्यले
पहिलो वाक्यमा कारण,
दोस्रो वाक्यमा
दोस्रो वाक्यमा र दोस्रो वाक्यमा त्यसको सकारात्मक परिणाम आए पनि प्रयोग गर्न मिल्छ हैन। सकारात्मक वा नकारात्मक दुवै परिणाममा प्रयोग गर्न मिल्छ, जुनसुकै परिणाममा आओस्। यो किन यस्तो भन्नु पर्यो भनेदेखि यो सँगै मिल्दोजुल्दो एउटा व्याकरण छ, यो अहिले पछि पढिन्छ पनि। भिएसटीसँग न्यून अथवा उन थकबुने हैन,
पानी होला।
थकबुने, अनि अर्को चाहिँ क्वालिटी भएको भिएससँग चाहिँ थकबुने मात्रै पनि जोडिन्छ। यो भनेको पनि एकोले एको कारणले हैन, ले गर्दा भन्ने व्याकरण नै हो। तर यो चाहिँ कस्तो भने गित्ते मुने भनेको चाहिँ कारण हो, त्यसको परिणाम सकारात्मक भए पनि प्रयोग गर्न मिल्यो, नकारात्मक भए पनि प्रयोग गर्न मिल्यो। तर थकबुने पनि एकोले एको कारणले अथवा ले गर्दा भन्ने नै हो, तर त्यसको परिणाम चाहिँ जहिले पनि सकारात्मक आएको हुनुपर्छ।
कृपाले।
पोजिटिभ परिणाम आउँदा मात्रै प्रयोग गर्ने, नेगेटिभ आउँदा प्रयोग नगर्ने, यतिमा दुईटामा फरक। अनि गित्ते मुन्ने चाहिँ नाउनसँग पनि, भिएसटीसँग पनि, एडजेक्टिभसँग पनि सबैसँग प्रयोग गर्न मिल्छ। थकबुने चाहिँ एडजेक्टिभसँग प्रयोग गर्न मिल्दैन।
बुनेलाई चाहिँ कृपाले भन्यो भने सजिलो हुन्छ।
कृपाले कृपाले।
भन्यो भने सजिलो हुन्छ, किनभने तपाईँको कृपाले, तपाईँको आशीर्वादले, तपाईँको मद्दतले, तपाईँको सहयोगले यस्तो काम राम्रो भयो भनेर चाहिँ त्यो सकारात्मक परिणाम आउनुको कारणलाई जस दिने बेलामा प्रयोग गर्ने हो क्या। तर यो त होइन, यो के हो, नकारात्मक आए पनि गर्न मिल्छ, सकारात्मक पनि आए गर्न मिल्छ।
दुइटै
अब दुईटा सँगै अप्सनमा आयो भने तपाईँहरूले छुट्याउने तरिका यो के हो भन्दाखेरि चाहिँ गित्ते मुन्ने भिएसटीसँग पनि मिल्छ, नाउनसँग पनि मिल्छ, एडजेक्टिभसँग पनि मिल्छ, सबैसँग प्रयोग गर्न मिल्यो। अनि थकबुने चाहिँ केसँग मात्रै, के अरे नाउनसँग मिलिहाल्छ अनि भिएसटीसँग मिल्छ, तर के हुन्छ क्रियासँग प्रयोग, के अरे क्रिया भन्न आउँछ, एडजेक्टिभसँग प्रयोग गर्न मिलेन, एडजेक्टिभसँग मिल्दैन है। ल एउटा कारण त्यसरी छुट्याउने हो। अनि अर्को आएपछि के हुन्छ भन्दाखेरि एउटा रिजल्ट पोजिटिभ हुनु पर्यो, एउटा एडजेक्टिभसँग प्रयोग हुँदैन। अनि दुईवटा अप्सनमा सँगै आयो, तपाईँहरूलाई चाहिँ अब कुन लाउने कुन लाउने भयो बुझेर तपाईँ लाउनु गर्नु सक्नु भएन भने गित्ते मुन्ने आन्सर लगायो भने मिल्ने सम्भावना धेरै हुन्छ, 90% हुन्छ। किन गित्ते मुन्ने भनेको नाउनसँग, क्रियासँग, एडजेक्टिभसँग सबैसँग पनि जोड्न मिल्छ हैन, सबैसँग पनि लाउन मिलिहाल्यो। अनि पछाडि पनि परिणाम रिजल्ट नेगेटिभ आए पनि मिल्यो, पोजिटिभ आए पनि मिल्यो, भनेपछि मिल्ने सम्भावना यही धेरै हुन्छ नि गित्ते मुन्ने हैन। हो, त यसको चाहिँ अलिकति थोरै छ। यो चाहिँ के भएछ, एडजेक्टिभसँग पनि लाउन मिलेन हो, अनि नेगेटिभ रिजल्ट पनि लाउन मिलेन, भनेपछि प्रयोग हुने अवस्था थोरै छ नि त यसको। अहिले यसको बारेमा तल पढिन्छ। ल एउटा कुरा यो भयो हैन, परिणाम सकारात्मक आउँदा। अब यो चाहिँ आश अस निका निका यस्तोमा जस्तो यो वाक्य चाहिँ सुझावमूलक आदेशमूलकमा पनि प्रयोग गर्न मिल्दैन यो गित्ते मुन्ने लगाएपछि।
ल, आदेश, अनुरोध, सुझावमूलक, सुझावमूलक व्याकरणले वाक्य अन्त्य गर्न मिल्दैन है। ल, अब साथी सुन्नुभयो, पहिलो वाक्यमा भएको कारणले दोस्रो वाक्यमा सकारात्मक परिणाम आउन सक्छ, नकारात्मक परिणाम आउन सक्छ। यसको दुवै परिणाममा प्रयोग गर्न मिल्छ। गी 때문에 कारण देखाउन प्रयोग गर्ने हो। ल,
चाउचाउको त काठिन नै हुन्छ मेनली है। अब चाउचाउ भनेको के त? रामेन, भनेपछि रामेन।
ल वाक्य हेर्नु त, उदाहरण हेर्नु त, मोमी आफू 기 때문에 भिएसटी जुनसुकै होस्, भवेल इनिङ, कन्सोनेन्ट इनिङ, यसलाई छुट्याइरहनु परेन। आफूदाको भिएसटी आफू भयो 기 때문에, मोमी आफू 기 때문에 शरीर दुखेको कारणले अथवा दुखेकोले गर्दा यसरी भने पनि भयो। 병원에 खायो, अस्पताल गयो हो, के अस्पताल जान्छु भनेको। 토픽 시험을 이기 때문에 टपिकको एक्जाम भएकोले, 있다 भनेको हुनु होइन त, 이기 때문에 भएकोले 열심히 공부해야 돼요, मेहनतले अध्ययन गर्नुपर्छ भन्छ अहिले। 감기 때문에, अब 감기 भनेको के हो? रुगाखोकी हो, यो नाउन हो नि त, भिएसटी हो त, के अरे क्रिया हो त, यो होइन नि, नाउन हो। त्यही भएर नाउनसँग चाहिँ के जोडेको? 때문에 जोडेको। 감기 때문에 रुगाले गर्दा अथवा रुगाको कारणले 회사에 못 갔어요, company जान सक्नु भएन भनेर प्रश्न गरेछ। 고속 열차를 타기 때문에 भन्छ।
때문에
express train चाहिँ चढेको कारणले अथवा चढेकोले 회사에 일찍 도착했어요, कम्पनीमा चाँडै पुगेँ।
चाँडै
अब कम्पनीमा चाँडै पुग्नु परिणाम राम्रो सकारात्मक हो। अब यी सकारात्मक आउँदा पनि मिल्यो, नकारात्मक आउँदा पनि मिल्यो होइन। ल, 열심히 공부하기 때문에 मेहनतले अध्ययन गरेको कारणले 시험을 합격했어요, परीक्षा पास गरेँ भन्छ। हो, यसरी परिणाम सकारात्मक आउँदा पनि नकारात्मक आउँदा पनि प्रयोग गर्न मिल्यो। भिएसटी जुनसुकै भिएसटीसँग पनि मिल्यो, नाउनसँग पनि मिल्यो, एडजेक्टिभसँग पनि मिल्यो, प्रयोग हुने अवस्था धेरै छ। अब यहाँनिर थप अघिको कुरा आइहाल्यो। ल हेर्नु, अर्को नम्बरमा के छ यहाँनिर हेर्नु, भिएसटीसँग ए माथिको सार्नु पर्छ होला है वाक्य। ल सार्नु त एउटा दुईवटा वाक्य छ नि त सारेर। ल अर्को नम्बर हेरौँ त, व्याकरण के छ? भिएसटीसँग न्यून उन अथवा नुन थप्ने अनि नाउनसँग चाहिँ थप्ने मात्रै जोड्ने, अब एडजेक्टिभसँग चाहिँ जोड्न मिल्दैन है। एडजेक्टिभसँग प्रयोग गर्न मिल्दैन।
VST plus न।
ल अब यो एकोले अथवा एको कारणले भन्ने पनि हो, नाउनसँग को कृपाले भन्यो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ कसैको कृपाले, कसैको आशीर्वादले अथवा कसैको सहयोगले, मद्दतले होइन, यस्तो काम राम्रो भयो भनेर भन्ने बेलामा प्रयोग गर्ने। अब नझिकुनको लागि चाहिँ एकोले एको कारणले भन्यो भने 기 때문에 पनि एकोले एको कारणले, थप्ने पनि एकोले एको कारणले झुकिन्छ जस्तो लाग्यो भने यसलाई चाहिँ को कृपाले, को आशीर्वादले, को मद्दतले भने पनि हुन्छ। किनभने तपाईँको आशीर्वादले, तपाईँको कृपाले, तपाईँको मद्दतले यस्तो नराम्रो रिजल्ट आयो, परिणाम आयो त कसैले भन्दैन नि, भन्छ त भन्दैन, सकारात्मक परिणाम आएकोलाई नै भन्छ नि। हो, त्यही भएर बुझ्न सजिलो हुन्छ। को कृपाले, को आशीर्वादले, तपाईँको मद्दतले भनेर भन्ने बित्तिकै परिणाम चाहिँ जहिले पनि सकारात्मक नै हुन्छ भन्ने बुझिन्छ स्वाभाविक रूपमा होइन, त्यो भएको कारणले हो। ल, पहिलो वाक्यमा भएको कारणले दोस्रो वाक्यमा सकारात्मक परिणाम आउँदा देखा पर्छ भने त्यस्तो बेलामा प्रयोग गर्ने, नकारात्मकमा होइन है। फाचिम छ भने उन थप्ने, फाचिम छैन भने अथवा लफाचिम छ भने न्यून थप्ने गर्ने भन्दैछ यसले। ल उदाहरण हेर्नु, 선생님이 잘 가르친 덕분에.
टिचरले राम्रोसँग सिकाइदिनु भएको कारणले
शिक्षकले 잘 भनेको राम्रोसँग अथवा राम्ररी भनेको पनि हुन्छ, राम्ररी। खारुछिदा सिकाउनु, खारुछि भवेले नि भयो, त्यही भएर न्यून जोडेको खारुछिन 덕분에 सिकाएको कारणले।
सिकाउनु भएको
न्यून अथवा उन जोडेपछि त एको भन्नु पऱ्यो नि होइन र? सिकाएको कारणले हान्गुक सियमुल कोरियन भाषा परीक्षा चाहिँ हाक्यकेस यो पास भयो भन्छ। अब यो परिणाम रिजल्ट के हो? पास हुनु भनेको त राम्रो परिणाम हो, सकारात्मक परिणाम हो होइन त? हो। अब किन पास भयो त? यो पास हुनुको कारण के हो? पहिलो वाक्यमा छ शिक्षकले राम्रोसँग सिकाएकोले भनेर हो। शिक्षकले राम्रोसँग सिकाएको कारणले पास भयो, सकारात्मक परिणाम आयो। त्यो सकारात्मक परिणामको कारणलाई चाहिँ के गर्ने? जस दिने बेलामा 덕분에 प्रयोग गर्ने। र नकारात्मक आएपछि त कसैले जस दिन्छ र? तैँले गर्दा यस्तो नराम्रो भयो, ल धन्यवाद भनेर भन्दैन कसैले। हो, यो चाहिँ सकारात्मक परिणाम आउँदा धन्यवाद आभार व्यक्त गरेर त्यसलाई जस दिने बेलामा प्रयोग गर्ने। 친구가 도와준 덕분에 साथीले सहयोग गरेको कारणले 일이 빨리 끝났어요. काम छिट्टै सकियो। काम छिट्टै सकिनु त राम्रो परिणाम हो नि त होइन? राम्रो कुरा हो, सकारात्मक कुरा हो। तर किन छिट्टै सकियो त? कसको कारणले? साथीको कारणले भनेर साथीलाई चाहिँ साथीले सहयोग दिएको कारणले अथवा साथीको मद्दतले भनेर भनेको छ नि होइन? आन्जनवारुल सिनुन 덕분에 सेफ्टी सुज चाहिँ लगाएको कारणले 다치지 않았어요 भन्छ। चोटपटक लाग्न पाएन अथवा लागेन। चोटपटक नलाग्नुको कारण के हो? सेफ्टी सुज लगाउनु होइन त? सकारात्मक परिणाम हो कारण। 경운기 덕분에, 경운기 भनेको थाहा छ? ट्र्याक्टर, हाते ट्र्याक्टर हुन्छ नि, जोत्ने खालको हाते ट्र्याक्टर, सानो खालको हाते ट्र्याक्टरलाई चाहिँ 경운기 भन्ने।
ट्र्याक्टर।
अर्को थुरेक भनेको, थुरेक भनेको चाहिँ गाडी जस्तो सामानहरू, कृषि औजारहरू, सामानहरू, मल बिउजनहरू टन्न बोकेर ओसार पसार पनि गर्न मिल्ने, गाडीको काम पनि गर्ने अनि खेत खनजोत गर्न पनि काम गर्ने, अलिक ठुलो खालकोलाई चाहिँ थुरेक भन्ने।
पात्ने।
सँगै आयो भने होइन भने थुरेक भन्नु र ख्यङुन्गी भन्ने एउटै हो। यो ख्यङुन्गी चाहिँ के हो? जोत्नलाई मात्रै प्रयोग गर्ने हाते ट्र्याक्टर मात्रै हुन्छ नि, त्यसमा त अब सामानहरू ओसार पसार गर्न गाडीको काम त गर्दैन त्यसले। हो ल।
कृषिको लागि।
ख्यङुन्गी 덕분에 ट्र्याक्टरको कारणले फाथुल बारी चाहिँ खाल्गी सुय सयो। खाल्दा भनेको के हो? जोत्नु।
जोत्नु।
खाल्दा भनेको एउटा जमिन जोत्नु भन्ने मिनिङ पनि हो। अर्को खाल्दा भनेको चाहिँ धार लगाउनु होइन, उदाउनु भनेको नि, धार लगाउनु अथवा उदाउनु भनेको है, धार लगाउनु उदाउने भन्छ हामी होइन।
धार लगाउनु। परिवर्तन गर्नु हुन्छ।
अनि खाल्दा भनेको परिवर्तन गरेर पनि हुन्छ हुन त,
खारा थाल्दा।
परिवर्तन गर्नु। अब खारा इत्ता भनेको परिवर्तन गरेर लगाउनु, खारा सिन्दा परिवर्तन गरेर जुत्ता चप्पल मोजा लगाउनु होइन, यस्तो पनि हुन्छ। हो, अब ट्र्याक्टरको कारणले गर्दाखेरि चाहिँ बारी खन्नको लागि, के जोत्नको लागि चाहिँ सजिलो भयो भन्छ यसले। ल, खिगे 덕분에 मेसिनको कारणले 일이 빨리 끝났어요. काम छिट्टै सकियो। होइन भने मेसिन नभएको भए धेरै टाइम लाग्थ्यो। काम छिट्टै सकिनु राम्रो परिणाम हो। कसको कारणले? मेसिनको कारणले हो। यसरी चाहिँ कारणलाई चाहिँ जस दिने बेलामा प्रयोग गर्ने। अब फरक के रहेछ त अहिलेको 기 때문에 र 덕분에मा? दुइटै एकोले एको कारणले एकोले भन्ने हो, दुइटैले कारण देखाउने हो। सँगै आयो भने छुट्याउनेको कारण के हो? त्यो 기 때문에 सबैसँग प्रयोग गर्न मिल्थ्यो, 덕분에 एडजेक्टिभसँग प्रयोग गर्न मिलेन होइन। अनि त्यो 기 때문에 चाहिँ परिणाम नेगेटिभ आए पनि प्रयोग गर्न मिल्थ्यो, यो चाहिँ नेगेटिभ आएपछि प्रयोग गर्न मिल्यो त? मिलेन, पोजिटिभ आउँदा मात्रै प्रयोग गर्न मिल्छ। ल, जस्तो एडजेक्टिभ भनेको के हो? अर्यप्ता। ल, अर्यप्ता भनेको गाह्रो हुनु, सजिलो हुनु, अप्ठ्यारो हुनु भनेको एडजेक्टिभ होइन त, क्वालिटी भएको होइन त।
अप्ठ्यारो हुनु। पिरो हुनु, रातो।
अब अर्यप्तालाई चाहिँ के हुन्छ? अर्यप 기 때문에 भन्न चाहिँ पाइयो, गाह्रो भएको कारणले, गाह्रो भएकोले भन्न चाहिँ पाइयो। 덕분에 जोडेर अर्य
अरब थप्ने।
यस्तो त लगाउन मिलेन, मिल्छ त?
मिल्दैन।
मिल्दैन।
पिरो भइदिनु भएको
यो दुईटा जति वाक्य सार्नु, धेरै सार्नु पर्दैन, माथिको यति सारेर। यो यसरी सम्झिँदै गयो भने तुलना अनुसार दुईटा छुट्याउन त आफै सकिन्छ। दुईटा व्याकरणको सँगै आउँदा कन्फ्युज हुने खालको व्याकरण, हेर्दा कन्फ्युज लाग्ने अनि छुट्याउने चाहिँ यसरी सिधा सिधा पढ्दै जाँदाखेरि पनि तुलना त गर्न सकिन्छ।
विशेष
यो सबैभन्दा पहिला यो यसको व्याकरणको प्रयोग हुने अवस्था थाहा पाउनु पर्यो, अनि बल्ल तुलना हुन्छ। पहिला यही थाहा नभइकन अब अरू अरूसँग तुलना गर्न थाल्यो भने झन् बुझ्दैन, गाह्रो हुन्छ, होइन? ल हेर्नु त, यो नुन फारामै भनेको के रहेछ?
एक्सिडेन्टली हुने कुराहरू नेगेटिभ
एकोले अथवा एको कारणले नै भनेको, तर कस्तो बेला भन्दाखेरि कुनै पनि कर्ताले चाहिँ आफूले चाहेर केही काम गर्ने होइन, अकस्मात हुने केही कारण अथवा प्राकृतिक कारण भनेर बुझ्नु पर्यो। केही प्राकृतिक कारणले अथवा अचानक आउने कारणले चाहिँ केही काम हुन्छ, त्यो कामको परिणाम चाहिँ के हुन्छ, जहिले पनि नेगेटिभ नै आउँछ, पोजिटिभ हुँदैन। त्यस्तो बेलामा नुन फारामै प्रयोग गर्ने। अनि योसँग झुकिने खालको अर्को के छ, नुरागो भन्ने छ, अर्को नम्बरमा आउँछ।
नु परेको
भिएसटीसँग नुरागो भन्ने पनि एकोले एको कारणले नै भन्ने हो, होइन? अब यसमा चाहिँ के फरक छ भनेदेखि नुन फारामा चाहिँ अकस्मात आउने कारणले अथवा प्राकृतिक कारणले गर्दा केही कुरा नकारात्मक रिजल्ट आयो भन्ने बेलामा हो, आफूले कर्ताले गर्न चाहेर गरेको हुँदैन, अकस्मात हुन्छ अथवा प्राकृतिक कारणले हुन्छ। तर नुरागोमा चाहिँ कर्ता आफैले केही काम गर्न चाहेरै आफैले गरेको हुन्छ त्यो काम, तर परिणाम चाहिँ फेरि पनि नेगेटिभै आउँछ। दुइटैमा परिणाम नेगेटिभ हो, नुन फारामा पनि नुरागोमा पनि परिणाम चाहिँ नेगेटिभ नै आउने हो। तर यो आफूले नचाहि नचाहिकन पनि हुन्छ, यो आफूले चाहेर गरेकै काम हो, तर परिणाम नेगेटिभ आउँछ है। छुट्याउने कसरी? यसको कारणमा के हुन्छ, अकस्मात आउने कारण र प्राकृतिक कारण हुन्छ। प्राकृतिक कारण त छुट्याउन सकिन्छ, बाढी पहिरो आउनु, आगो लागि हुनु, होइन, अथवा केही बिरामी हुनु, प्राकृतिक कारण के आफू आफू हुने, अथवा अकस्मात केही कुरा आएर आफूले नसोचेको दुर्घटना हुनु, यस्तो कारण आएपछि नुन फारामै भन्ने भयो, अकस्मात हुने। अनि नुरागो चाहिँ आफूले चाहेरै केही काम गरेको हुन्छ, तर परिणाम चाहिँ नेगेटिभ आउँछ। दुइटैको नेगेटिभ परिणाम हो। ल अहिले यति बुझ्नु, पछिको उसमा आए पनि आइहाल्छ, होइन? ल नुन फारामै जोड्ने भिएसटीसँग है, भिएसटी जुनसुकै होस्, भवेल कन्सोनेन्टको मतलब छैन, नुन फारामै जोड्ने है। ल कुनै पनि व्यक्तिले आफूले आफैले चाहेर, होइन, आफूले चाहेर अथवा कुनै घटना वा अवस्था अचानक उत्पन्न भई त्यसको कारणले नकारात्मक परिणाम रिजल्ट देखा पर्दा यसको प्रयोग गरिन्छ भन्छ नि। कहिलेकाहीँ कारणमा चाहिँ आफूले गर्न चाहेरै केही गरेको हुन्छ, तर परिणाम नेगेटिभ आउँछ, तर गर्न चाहेको कारण चाहिँ अकस्मात अथवा यो प्राकृतिक कारण हुन्छ भनेर बुझ्नु पर्यो है। आफूले गरेको कार्य र नतिजामा समयको अन्तर हुन्छ भन्छ अहिले। केही काम गरियो, नतिजा आयो, नतिजा नेगेटिभै हुन्छ, तर समयको अन्तर हुन्छ भनेको केही समयपछि नतिजा आउँछ, अकस्मात आउँदैन भन्ने अर्थ, के अरे तुरुन्तै आउँदैन भन्ने अर्थमा हो। अब नुरागोमा चाहिँ फेरि नतिजाको समयको ग्याप हुँदैन भन्ने हो, यसलाई अहिले त्यति गर्नु पर्दैन। के बुझ्न पर्यो भने आफूले केही काम अकस्मात आएर अथवा प्राकृतिक कारणले केही काम भयो र त्यसको परिणाम नेगेटिभ भयो भने नुन फारामा प्रयोग गरिन्छ भनेर बुझ्नु, त्यति भन्यो भने सजिलो हुन्छ है। ल खिरी मिकुरम नुन फारामै भन्छ। मिकुरप्ता भनेको के हो? चिप्लो हुनु। अब बाटो चिप्लो हुनु त कारण त आफूले चाहेर त होइन, होइन? बाटो चिप्लो भएको कारणले सागोगा नास्ता दुर्घटना भयो। यरी नानुन फारा, यरी नादा भनेको के हो? ज्वरो आउनु।
ज्वरो आउनु।
यरी नानुन फारामे ज्वरो आएको कारणले इरुल म त्यसो काम गर्न सकिनँ। छनुवागा इजबरिनुन फारामे फोन चाहिँ इरबरिदा भनेको के हो? हराउनु अथवा गुमाउनु भनेको।
हराउनु। इजबरी त बिर्सन।
इल्था
हराउनु।
इरबरिदा,
इराबरिदा सोम्यङतोदा।
इल्था इरबरिदा भनेको हराउनु गुमाउनु भनेको नि, केही कुरा हराउनु अथवा गुमाउनु। अनि यो त बिर्सिन नहुने कुरा इत्ता, जफाची मलाई इत्ता अथवा
जोड्नु।
इजबरिदा, यो भनेको चाहिँ फेरि इत्ता इजबरिदा कामक्ता होइन,
काम्पाकादा।
कामपा गादा, यो चाहिँ के हो? इत्ता इजबरिदा कामक्ता काम्पा गादा भनेको चाहिँ बिर्सिनु हो। फेरि
त्यो इत्ता त जोड्नु भन्छ होइन तल।
जफाछी मलाई इत्ता बिर्सिनु हो, सफाछी मलाई इत्ता पो जोड्नु त, सफाछी मलाई इत्ता जोड्नु होइन, सिङ्गल सफाचिम, डबल सवालाको इत्ता फेरि के हो?
ए कुरो हो। हो।
हुनु हो। इत्ता तिनवटा छ नि त। यो जफाचिमवाला इत्ता के अरे बिर्सिनु, सफाचिमवाला सिङ्गल सफाचिमवाला इत्ता जोड्नु, डबल फाचिमवाला इत्ता हुनु। बोल्ने त तिनटै इत्ता इत्ता हो, होइन त?
हजुर। जोड।
ल, अर्को त अझै मानिस चुरुल मासिङन फारामे, हिजो धेरै रक्सी पिएको कारणले ओनुल मरिगा आफायो, आज टाउको दुख्यो। परिणाम जुनसुकै हेर्नु परिणाम नेगेटिभ नै छ। फिगा मानी ओनुन फारामे, पानी धेरै आएको कारणले खिरिमिरी गयो, बाटो चिप्लो भयो, होइन? हो, सार्नु भयो। यो त्यो मिनिङ सार्नु पहिला आउँछ। आउँछ भने सार्नु पर्दैन, नआउने भने सार्नु है। धेरै बिर्सिँदै गइसक्यो है, बिर्सिँदै गइसक्यो,
हजुर।
धेरै बिर्सिँदै गयो। कन्फ्युज हुँदै हुँदै थालिरहेको छ, किनभने यो इत्ता र यो इत्तामै कन्फ्युज भइसक्यो नि अहिले, होइन?
त्यही त, अर्को नाच भन्ने, हँसिया, दिन, खेवाला, ओरेवाला धेरै।
ल,
सर, सकिया छैन नि।
सकिया छैन? ल ठिक छ। ल यति सार्नु, यो घरमा राम्रोसँग बुझेर आउनु। आजलाई यति गर्ने, बाँकी भोलि।